मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर ६ मा खानेपानीको गम्भीर समस्या देखिएको छ। वर्षौं पुराना खानेपानी संरचनाहरू जीर्ण बन्दै गएपछि स्थानीय बासिन्दा खानेपानीको अभाव झेल्न बाध्य भएका हुन्। राणाकालीन समयमा निर्माण गरिएको ट्याङ्कीमा व्यापक चुवाहट देखिएको छ भने अन्य संरचनाहरू पनि मर्मत सम्भारको अभावमा प्रयोग गर्न नसक्ने अवस्थामा पुगेका छन्। स्थानीयका अनुसार विक्रमसम्म 2052 सालमा नेपाल रेडक्रस सोसाइटीको सहयोगमा निर्माण गरिएको पानी ट्याङ्की हाल पूर्ण रूपमा जीर्ण भई पानी भण्डारण गर्न नसक्दा उपभोक्ताहरूलाई दैनिक समस्या परेको छ। यसैगरी भीम आधार सामुदायिक विद्यालयको संयोजनमा निर्माण गरिएको खानेपानी प्रशोधन केन्द्र समेत तत्काल मर्मत आवश्यक रहेको स्थानीय उपभोक्ताहरूको भनाइ छ। खानेपानीको रेखदेख र व्यवस्थापनका लागि गठन गरिएको भीमसेन खानेपानी उपभोक्ता तथा सरसफाई समिति लामो समयदेखि निष्क्रिय रहँदा साना समस्या समेत विकराल बन्दै गएको स्थानीयहरूले गुनासो गरेका छन्। स्थानीय उपभोक्ताहरूले वडा कार्यालयलाई यस विषयमा तत्काल छलफल गरी समाधान निकाल्न आग्रह गरेका छन्। भीमफेदी वडा नम्बर ६ का वडा अध्यक्ष सोमबहादुर खरानले खानेपानी समस्या समाधानका लागि वडा कार्यालय गम्भीर रहेको बताउँदै जीर्ण संरचनाहरूको तत्काल मर्मतका लागि वडा कार्यालयबाट ३ लाख रुपैयाँ बजेट विनियोजन गरिएको छ। विनियोजित बजेट मार्फत पानी ट्याङ्कीको चुहावट नियन्त्रण गर्ने र खानेपानी प्रशोधन केन्द्रको सुधार गरिने जनाएको छ। साथै निष्क्रिय रहेको उपभोक्ता समितिलाई पुनर्गठन गर्ने वा नयाँ ढङ्गले सञ्चालन गर्ने विषयमा पनि पहल गरिने वडा कार्यालयले जनाएको छ। वडा कार्यालयले बजेट विनियोजन गरेसँगै भीमफेदी, पारी बजार, वारी बजार, टारगाउँ, नयाँ सडक र सिमलटार क्षेत्रका बासिन्दाले सुरक्षित तथा व्यवस्थित खानेपानी पाउने आशा पलाएको स्थानीयहरू बताउँछन्।